नमस्ते साथीहरू, आज म फेरि अर्को एउटा नयाँ भिडियोको साथमा हजुरहरू समक्ष उपस्थित भएको छु। आज चाहिँ म लेडिज कोट काट्न गइरहेको छु। यो चाहिँ हाम्रो डबल ब्रेस्ट कोट रहेको छ। यो हाम्रो कोटको लम्बाइ चाहिँ 24 इन्ची छ र सोल्डर 16 इन्ची, आर्महोल 19 इन्ची छ र चेस्ट हाम्रो 43.5 इन्ची रहेको छ। अनि वेस्ट चाहिँ हाम्रो 39.5 इन्ची रहेको छ र हिप हाम्रो 44 इन्ची छ। अनि यस्तै यसको बाहुला लम्बाइ 22 इन्ची छ र हाम्रो बाहुलाको राउन्ड चाहिँ 10.5 इन्ची रहेको छ। हेर्दै गर्नुहोला।
मन परेको भिडियो सेयर गर्न नबिर्सनुहोला।
कोटको चाहिँ हामी फर्स्टमा चाहिँ हामीले चाहिँ ब्याक काट्नुपर्ने हुन्छ र हामीले यो माथि 1.5 इन्ची कपडा छोडेर फर्स्ट लाइन त कोर्नुपर्ने हुन्छ र हाम्रो कोटको लम्बाइ रहेको छ 24 इन्च। 24 इन्चमा नै मार्क हान्नुपर्ने हुन्छ। यसमा तल मार्जिन चाहिँ हाम्रो 2 इन्चीदेखि 2.5 इन्ची 3 इन्ची जति पनि राख्न सकिन्छ। अब नर्मली 2.5 इन्ची राख्ने हुन्छ। अनि हाम्रो 43 साइज भएकोले हाम्रो आमल चाहिँ अलिकति अब केटी मान्छेको कोट भएकोले अलिकति सानो रहेको छ। त्यही भएर यसलाई मैले अहिले 9.5 इन्चमा मार्क लगाएको छु। अनि यसको वेस्ट लेन्थ भनेको 16 इन्ची छ। यहाँ चाहिँ हाम्रो ब्याक सेपको लागि यो लाइन राख्नुपर्ने हुन्छ, माथि 1 इन्चमा र यहाँ 1.5 इन्चमा अनि कम्मरदेखि तल 2 इन्चमा राख्नुपर्ने हुन्छ। सोल्डर चाहिँ यसको 16 इन्च छ। 16 इन्च प्लस हाफ इन्च सिलाइ मार्जिन। नेक राउन्ड 15 इन्ची रहेको छ र 15लाई अनि 5ले डिभाइड गर्दा 3 इन्ची आउनुहुन्छ। 3 इन्चमा यसरी लाइन कोर्नुपर्ने हुन्छ र यो लाइनबाट मैले ब्याक 1 इन्ची माथि उठाउन गइरहेको छु। अनि सोल्डर डाउन भनेको 2 इन्ची हुन्छ। यसको सोल्डर 16 इन्ची भनेपछि मैले यसको क्रस ब्याक चाहिँ 15 इन्ची राख्न गइरहेको छु। यसलाई हाफ इन्ची 44। हाम्रो ब्याक चाहिँ केटाहरूको टाइपले कटिङ हुँदैन। यसमा चाहिँ लेडिज टाइपमा चाहिँ अलिकति ब्याक एक चौथाइमा चाहिँ 1 इन्चीदेखि 1.5 इन्चीसम्म माइनस गरेर काटिनेछ। हाम्रो चेस्ट छ 43.5 इन्ची। 43.5 इन्चमा 10.75 हुन्छ। त्यसमा चाहिँ 1 इन्ची माइनस गर्दाखेरि गरेर यसरी माइनस गरेर राख्नुपर्ने हुन्छ। र कम्मर भनेको हाम्रो चाहिँ कम्मर 39 39 छ। 39लाई चाहिँ 39 9.75मा राखेर यसलाई पनि 1 इन्ची माइनस गर्नुपर्ने हुन्छ। र हाम्रो हिप भनेको चाहिँ 44 इन्ची रहेको छ। 44 इन्चीलाई ठ्याक 11 इन्ची 11 चौको 44लाई अनि यसमा माइनस 1 इन्ची गरेर यसरी काट्नुपर्ने हुन्छ। यसमा चाहिँ फ्रन्ट र ब्याकको मार्जिन बराबरी राख्नुपर्ने हुन्छ। त्यही भएर यसमा मैले 1.5 इन्चको मार्जिन राख्न गइरहेको छु।
यो चाहिँ हाम्रो यो लाइनबाट चाहिँ दुई लाइन मुनिबाट चाहिँ यसलाई नेकको सेप दिनुपर्ने हुन्छ। यसको यो स्ट्रेचेबल कपडा भएकोले गर्दाखेरि यो चाहिँ अलिकति तान्निने भएको कारणले मैले यसको किनारी काट्न गइरहेको छु। अब चाहिँ म यसमा चाहिँ फ्रन्ट कटिङ गर्न गइरहेको छु। हाम्रो यो चाहिँ डबल ब्रेस्ट रहेको छ, त्यसले गर्दाखेरि यसलाई मैले 2.5 इन्चमा स्ट्रेट लाइन सेन्टर लाइन दिन गइरहेको छु। डबल ब्रेस्टमा सानो साइजमा 2 इन्चीदेखि 2.5 अनि अलिक ठुलो छ भने 3 इन्ची ओभरल्याप मार्जिन राखिन्छ। अब चाहिँ यो ब्याक पार्ट चाहिँ यहाँ यसरी छाप्नुपर्ने हुन्छ। यसको चेस्ट भनेको हाम्रो 43.5 इन्ची रहेको छ। 43.5 यसरी राख्नुहोस् अनि त्यसमा 1 इन्ची माइनस गरेर 9.5 इन्ची यहाँ हुन्छ भने यहाँ पनि 9.5 इन्च गरेर यसलाई हाफ गरेर चाहिँ हामीले चाहिँ यो ब्रेस्ट को मार्जिन यहाँ ब्रेस्ट पल्टाउने मार्जिनको लागि चाहिँ यसरी हाफ गरेर अनि यसमा 0.75 इन्च माइनस गरेर यसरी चाहिँ हामीले ब्रेस्ट पल्टिनेमा चाहिँ यतिमा चाहिँ यसरी मार्क राख्नुपर्ने हुन्छ। यहाँबाट 2 इन्च अनि यहाँबाट हामीले 3.5 इन्च यसरी। अब चाहिँ हामीले सोल्डर चाहिँ यसलाई पनि मैले यहाँबाट हाफ इन्च उठाउन गइरहेको छु अनि यहाँबाट यसरी सोल्डर नापेर बराबर गर्नुपर्ने हुनेछ। यहाँबाट पनि अगाडि पनि 2 इन्च डाउन डाउन गर्दै यहाँ आइपुग्छ यसरी।
अनि यसको चाहिँ हाम्रो लेडिजमा चाहिँ अलिकति क्रस फ्रन्ट सानो भएको हुनाले गर्दाखेरि यसबाट पनि अझै मैले सानो गरेर चाहिँ 7.5 इन्चमा फ्रन्ट क्रस चाहिँ 7.5मा गरेर चाहिँ यसको मार्क लाउन गइरहेको छु। यसरी यो पिस चाहिँ हाम्रो 6 देखि 6.5 इन्चसम्म आउनुपर्ने हुनेछ। यसलाई थोरै मैले बाहिर राख्न गइरहेको छु। यो चाहिँ हाम्रो प्रिन्स कटमा बनाउनु पर्ने हुन्छ, त्यही भएर यसलाई मैले चाहिँ यसको बस्ट को सेन्टर भनेको 4 इन्ची रहेको छ, त्यसलाई मैले चाहिँ 4.5 इन्चमा काट्न गइरहेको छु, हाफ इन्च मार्जिन। बस्ट पोइन्ट हाम्रो 11 इन्च रहेको छ। बस्ट पोइन्ट यहाँबाट नाप्नुपर्ने हुन्छ र बस्ट पोइन्ट 11 इन्चलाई हामीले 11.5 गरेर चाहिँ हाफ इन्च तल काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले यहीँबाट प्रिन्स कटको सेपमा राख्न गइरहेको छु। यहाँ चाहिँ हामीले 1 इन्चको मार्जिन चाहिँ अपरेसन मार्जिन यहाँ निकाल्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले यता चाहिँ हाफ इन्च मात्र माइनस गर्न गइरहेको छु र यता 1 इन्च माइनस गर्न गइरहेको छु। यो चाहिँ लेडिज कोटमा यो बस्ट उठाउनको लागि पनि अलिकति डाट्सहरू सेपहरू राख्नै पर्ने हुन्छ। अब चाहिँ हामीले यो ब्याक नापेर यसको साइजहरू मिलाउनु पर्ने हुन्छ। ब्याक चाहिँ हाम्रो 9.5 इन्च रहेको छ, चेस्टमा 9.5 अनि वेस्टमा 8.5 छ, अनि हिपमा चाहिँ हाम्रो 9.5 नै रहेको छ, 9.5। चेस्टमा हाम्रो ब्याक पार्टमा 9.5 रहेको छ भने चाहिँ 9.5 यहाँ राख्ने, यसलाई हाफ इन्च छोडेर सिलाइ मार्जिन छोडेर 14 इन्च भयो सेन्टरमा। अनि त्यसपछि हामीले 43.5लाई अनि 2 इन्च लुज गर्दा 45.5 हुनुहुन्छ। तर मैले यो स्ट्रेच कपडा भएकोले गर्दाखेरि 45 मात्र राख्न गइरहेको छु। अनि वेस्टमा हाम्रो 8.5 इन्च रहेको छ ब्याक पार्ट, अनि 8.5लाई यहाँ राख्ने, यसरी 12.5 भयो। अनि यहाँ हाफ इन्च छोडेर कम्मर चाहिँ हाम्रो 39.5 रहेको छ, यसमा 2 इन्च लुज एड गर्दाखेरि 41.5 हुन्छ। तर मैले यसमा चाहिँ 1.5 इन्च मात्र लुज गरेर 41 गर्न गइरहेको छु। 20 दुना 40, हाफ 41 भयो। अनि हाम्रो हिप चाहिँ 44 इन्च रहेको छ र ब्याक पार्ट हाम्रो 9.5 इन्च रहेको छ। 9.5लाई यहाँ राख्ने यसरी, अनि 44लाई 45, 44लाई 2 इन्च लुज गर्दाखेरि हाम्रो 46 हुन्छ, 23 दुना 46 इन्च। यसलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ मैले ब्याकमा पनि 1.5 इन्ची मार्जिन राखेको थिएँ भने यसमा फ्रन्टमा पनि 1.5 इन्ची मार्जिन राख्नुपर्ने हुन्छ। अब हाम्रो ब्रेस्ट चाहिँ डबल ब्रेस्ट भएकोले अलिकति ठुलो नै हुन्छ। मैले चाहिँ 3 इन्चको ब्रेस्ट राख्न गइरहेको छु।
हाम्रो जेन्ट्स कोटमा चाहिँ हामीले यताबाट चाहिँ अलिकति सेप गर्नुपर्ने हुन्छ। लेडिजमा चाहिँ हामीले यताबाट गर्दा पनि हुन्छ र यो सेपमा गर्दा पनि हुन्छ। म चाहिँ यो सेपबाट लिन गइरहेको छु। यसको चाहिँ यहाँ 1.5 इन्च राखेर नेकल मार्जिनलाई 1.5 इन्च राखेर यहाँबाट यसरी काट्न गइरहेको छु। यसमा चाहिँ मैले एक चापको सिलाइ मार्जिन,
गीत त के बजायो त? ढोका हल्लाएर गर्ने गीत बज्यो भने त।
यो चाहिँ हाम्रो बस्टको सेन्टर छ यहाँ, यसलाई यसरी राखेर चाहिँ हामीले यसको सेप यसरी निकाल्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो पकेट चाहिँ छैन, कस्टमरले पकेट नराख्नु भन्नुभएछ, त्यही भएर यसमा पकेट राखिएको छैन। यो चाहिँ हामीले यसरी पनि हाम्रो कोटको राउन्ड नाप्न सकिन्छ। हाम्रो कोटको राउन्ड चाहिँ 19 इन्ची छ, तर हामीले त्योभन्दा पनि प्लस 1 इन्ची गरेर राख्नुपर्ने हुन्छ। 1 इन्ची 20.5। अब चाहिँ म यो कोटको स्लिभ काट्दैछु। यसलाई चाहिँ पहिले एउटा यसरी स्ट्रेट लाइन कोर्नुपर्ने हुन्छ र एउटा एक लाइन यहाँ यसरी कोर्नुपर्ने हुन्छ। अनि यसको स्लिभ लेन्थ चाहिँ हाम्रो 22 इन्च रहेको छ। 22 इन्च, 22लाई मैले यहाँ 22.5मा यसरी राख्न गइरहेको छु। अनि यसमा चाहिँ हामीले 2.5देखि 3 इन्चीसम्म तल फोल्ड मार्जिन राख्नुपर्ने हुन्छ। अनि हाम्रो चेस्ट चाहिँ चेस्टको साइजको हिसाबले यसको बाहुला कति डाउन गर्ने भनेर चेस्टको साइजको हिसाबले पनि राख्न सकिन्छ। तर लेडिज कोटमा चाहिँ अलिकति आमल सानो हुने हुन्छ। चेस्ट 42 छ भने 7 छक्का 42।
फेरि 742 भन्नु न भइहाल्छ नि।
यसरी हाम्रो चेस्ट चाहिँ अब चेस्टलाई 6 भागले भाग गरेर 42लाई 7 छक्का 42 हुन्छ। यसलाई चाहिँ मैले यसरी नै 7मा राख्न गइरहेको छु। त्यसरी नै 6 भागको हिसाबले राख्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ 1.5 इन्ची माथि गर्ने, अनि माथि चाहिँ हामीले फ्रन्ट चाहिँ बडी पार्टमा चाहिँ 2 इन्ची डाउन गरेछौँ।
बाहुला अनि यसरी नै 2 इन्ची डाउन गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ यसरी सिधा गरौँ, यसलाई र यसलाई। अनि यो चाहिँ यसरी सिधा कोर्दा पनि हुन्छ र यसलाई चाहिँ अलिकति क्रस गरेर गर्नुभयो भने अब पहिले नै, पछि पनि यो त क्रस गर्नै पर्ने हुन्छ, तर म चाहिँ यसलाई पहिले नै क्रस गर्न गइरहेको छु। यो चाहिँ यहाँबाट हाफ इन्च माथि आउनुहुन्छ र यहाँबाट चाहिँ ब्याकबाट चाहिँ हाफ इन्च तल जानुहुन्छ। यसलाई यसरी राख्नुपर्ने हुन्छ। अनि यसको सेप चाहिँ हाम्रो कोटको स्लिभको सेप यसरी यही सेपमा यही राउन्डमा सेप गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ यहाँबाट 1.5 इन्ची अनि यहाँबाट पनि 1.5 इन्ची गरेर एउटा अर्को लाइन कोर्नुपर्ने हुन्छ। अनि हाम्रो यहाँबाट अनि हाम्रो चाहिँ आर्म्स कति छ त्यो अनुसारले राख्नुपर्ने हुन्छ। हाफ हाम्रो आर्म्स चाहिँ 14 इन्च रहेको छ। यसलाई यहाँबाट 7, म 15 इन्च राख्न गइरहेको छु, 1 इन्च प्लस गरेर त्यो भएर यसलाई यहाँबाट 7.5 इन्च यसरी राख्नुपर्ने हुन्छ। अनि यसको हाम्रो तल बटम राउन्ड चाहिँ 10.5 इन्ची रहेको छ। यहाँबाट हामीले 10.5 को हाफ यसरी राख्नुपर्ने हुन्छ। यसलाई यही सेपमा माथिसम्म यसरी लानु होला। अनि यसको चाहिँ हाफ गर्दाखेरि 4 3.75 हुन्छ। यसैलाई सिधा गरेर चाहिँ माथि यसरी सिधा गरेर अनि यहाँबाट 1.5 इन्ची, यहाँबाट 1.5 इन्ची प्लस गरेर यसरी राख्नुपर्ने हुन्छ। यो चाहिँ यहाँबाट यसरी, यो चाहिँ यसरी। यहाँ चाहिँ हाम्रो यो पनि हामीले नाप्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लेडिजमा चाहिँ अब 6 इन्ची राख्दा पनि हुन्छ र केटाहरूकोमा चाहिँ अलिकति 6.5 6.25 राख्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले 6 इन्ची राख्न गइरहेको छु। यसलाई यसरी यो चाहिँ हाम्रो यसरी 6 इन्ची आउने हुन्छ। यसमा चाहिँ हामीले यसको क्रस, यसमा चाहिँ हामीले यसबाट यहाँ क्रस गरेर, यहाँबाट क्रस गरेर यसमा 1.5 इन्ची प्लस गर्दा पनि हुन्छ। त्यसरी नै काट्न सकिन्छ।
त्यो अर्को मन पऱ्यो कि यसले त खै सबै घटेर भोलि मैले आइरन गर्न त हट्यो नि
यसलाई अब यो पार्ट यहाँ यसरी राख्ने। अनि अब चाहिँ हामी यसको तालपात काट्न गइरहेछौँ।
यस्तो पेन्ट यस्तो पनि धार उठाउनु पर्दैन, यस्तो पेन्टहरूको धार उठाउनु पर्दैन। कोटको मात्र भन्छ न, अरूमा पर्दैन
यसलाई सबैभन्दा सजिलो तरिका सिकाउन गइरहेको छु। हाम्रो आर्म्स चाहिँ हाम्रो 15 इन्ची छ, 15 इन्ची छ र यो हाम्रो यो पार्ट चाहिँ 8.5 इन्ची आएको छ भनेपछि यसलाई यसरी 15 इन्ची।
त्यो पनि सजिलो तरिका हुनु पऱ्यो नि।
अनि हाम्रो राउन्ड चाहिँ 10.5 रहेको छ। 10.5लाई यसरी 10.5 माइनस गरेर यसैलाई यता मार्क उठाउन सकिन्छ। अब यसैलाई यसरी मार्क गर्ने अनि यसरी यसलाई यसको सिधा गरेर अनि यसरी राख्न सकिन्छ। अनि यसलाई चाहिँ यहाँ हाफ इन्च छोडेर सेन्टरलाई हाफ इन्च छोडेर यो चाहिँ यसरी काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले एक्स्ट्रा मार्जिन छोड्नुपर्ने हुन्छ, किनभने यो बाहुला लुज टाइट हुँदाखेरि चाहिँ यो मार्जिन युज हुने हुन्छ। हस् त, धेरै धेरै धन्यवाद हजुरहरूलाई यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा। यस्तै यस्तै कटिङ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो कटिङ अनि मेरो भिडियोहरू मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।